छोरी आएको कति रमाइलो हुँदै घुम्न जान पाइयो, नभए त रुँदै बस्दै गर्थ्यौँ हामी। ज्वाइँ बिनाको रक्षाबन्धन हुन्न ससुरालीमा।
आउँछौँ हामी। ज्वाइँलाई पठाइन्छ, ज्वाइँ बिनाको रक्षाबन्धन हुन्न है ज्वाइँ सब।
जे चिज छैन त्यसको पछि लाएर आफूलाई एकदम खतम गराएर आफू एकदम के अब भने नि मैले आफूलाई एकदम लास्टै खतम गराउन चाहिँ अब मैले हुन्न, म चाहिँ सम्हालिनै पर्छ।
सुस्मिता दिदीको ट्याटो बनाउँछु भन्दाखेरि म एकदमै भावुक भएँ। यस्तो दिन कोही घरमा, कुनै पनि घरमा नआओस् र कोही भाइले पनि स्वर्गीय दिदीको नाममा ट्याटो बनाउन नपरोस्।
घरमा दुईजना मात्रै हुन्छौँ, कोही हुन्न, न छोरा न छोरी। पहिला पहिला छोराछोरी हुँदाखेरि कति धेरैजना परिवार हुन्थ्यो, काम गर्ने मान्छेहरू हुन्थे।
एकदमै आन्दोलन गरेर बरु घर जलाइदिन्छौँ, तर अपराधीलाई त्यहाँ बसेर एकदमै थाल चाटी चाटी खान नपाए जस्तो गरेर थाल चाटी खाना चाहिँ हामी दिँदैनौँ।
मेरो छोरीलाई जसले मारे तिनी अपराधीहरू त्यही जेलमा सडेर तिनीहरूको अनुहार चाहिँ यो लाइफमा देख्न नपरोस्, बाहिर निस्के अरे भनेको सुन्न नपरोस्।
छोरी आएको कति रमाइलो हुँदै घुम्न जान पाइयो, नभए त रुँदै बस्दै गर्थ्यौँ हामी। भाइले चलाउने, दिदी कोखा बस्ने,
ल
घुसाइदिए मात्रै हुन्छ त्यो।
ज्वाइँ पनि भयो कति रमाइलो हुन्थ्यो होला अझै। के गर्ने, यति मिस गरेछु कि। ज्वाइँ
लिन
के भन्नुभएको थियो?
यो सब ब्लक पार्क खुच्चीहरू।
ज्वाइँ यो साल यस्तै भयो, अर्को वर्ष त ज्वाइँ पनि आउनुपर्छ। ज्वाइँ बिनाको रक्षाबन्धन हुन्न ससुरालीमा।
आउँछौँ हामी। ज्वाइँलाई पठाइन्छ, ज्वाइँ बिनाको रक्षाबन्धन हुन्न है ज्वाइँ सब। अर्को वर्ष आउनुपर्छ। अनि मेरो भाइको बिहामा आइहाल्छौँ नि हामी गाडीबाट।
मम्मीलाई सोध्न चाहन्छु, जस्तै मन्जु दिदी आउनुभयो चितवनबाट, यस्तो परिस्थितिका बावजुद पनि कपिलवस्तु, अब भाइ पनि आउनुभएको छ, तपाईँको छोरा पनि अब भारतीय सेनाबाट बिदामा आउनुभएको छ। अब यो बेला अब तपाईँलाई खुसी पनि धेरै नै लाग्यो होला होइन, अब छोरी पनि छ छोरा पनि छ भनेर, तर सुस्मिताको पनि धेरै याद आयो होला तपाईँलाई।
याद त बाबु अब हरेक चाडबाडहरू आएछ। मन्जु छोरी हामीसँग भए पनि ऊ पनि अब सँगसँगै आमा छोरी चाहिँ आमा छोरी सँगसँगै बस्छौँ। अब के गर्ने, बहिनी नभए पनि म छु मम्मी भन्छ। अब भने पनि अब दुई बहिना रमाए, हिजो हेरेँ होइन, दुई बहिना घरि यता घरि उता गरेछन्, रमाछन्। भाइलाई कसरी खुसी गराउने भनेपछि छोरीले अब दुई बहिना खुसी हुने गरेको देख्दाखेरि चाहिँ म पनि एकछिन भुलेँ। एकदम आफूलाई चाहिँ एकैछिन चाहिँ सम्हालेर म चाहिँ एकदम मम्मी धेरै सोच्ने होइन, धेरै यस्तो गरेपछि हजुर यस्तो गरेपछि चाहिँ हामीलाई पनि गाह्रो हुन्छ, अनि हामी पनि त हजुरले यस्तो गरेपछि हाम्रो पनि त मन हुन्छ नि, भाइ छ म छु भनेर छोरीले भनेपछि बाबुले भनेपछि साँच्चै नै हो, मैले गएको चिजलाई त मैले अब लाइफमा पाउँदै पाउन्न, जो मेरो अगाडि छ त्यो चिजसँग चाहिँ म रमाउनु पर्छ, म खुसी हुनपर्छ। म चाहिँ जे चिज छैन त्यसको पछि लाएर आफूलाई एकदम खतम गराएर आफू एकदम के अब भने नि मैले आफूलाई एकदम लास्टै खतम गराउन चाहिँ अब मैले हुन्न, म चाहिँ सम्हालिनै पर्छ। बाबुले जति बेला पनि भूतकाल भइसक्यो मम्मी, त्यो गइसक्यो, त्यो कुरालाई हामी जति लाखौँ कोसिस गरे पनि अब त्यो समय फर्केर नि आउन्न, त्यो समय हामीले सम्झिने पनि होइन मम्मी। भोलिको लागि पनि टेन्सन नगर्नु, जुन वर्तमान छ नि त्यो समयमा हजुर खुसी हुनुपर्छ, हामीसँग खुसी हुनुपर्छ। खुसी नभई हाम्रो जिन्दगी अगाडि बढ्न सक्दैन मम्मी, हजुर यस्तो नगर्नु भन्दै बाबुले पनि सम्हाल्छन्, छोरीले पनि त्यही भन्ने गर्दाखेरि म चाहिँ आफू सम्हालिन्छु, बुढोलाई पनि हेर्छु। अब उहाँलाई पनि अब भित्र पीडा त कति छ कति छ, बुढाबुढी कहिलेकाहीँ चाहिँ एकदम गाह्रो हुन्छ, घरमा दुईजना मात्रै हुन्छौँ, कोही हुन्न, न छोरा न छोरी। पहिला पहिला छोराछोरी हुँदाखेरि कति धेरैजना परिवार हुन्थ्यो, काम गर्ने मान्छेहरू हुन्थे, घरभरि मान्छे हुन्थ्यो, तर यो समयले यस्तो गराएको छ कि न बिजनेस, न व्यापार, न अरू इष्टमित्र, न काम गर्ने मान्छेहरू कोही छैन क्या, सिर्फ बुढो र म मात्रै हुन्छौँ। अनि भन्छौँ समयको खेल रहेछ, समय बहुत बलवान हुँदो रहेछ, समयसँग हामीले केही पनि गर्न नसकिँदो रहेछ बुढो। ठिकै छ, यो समयलाई हामीले चाहिँ यो खराब समय एकदमै चलिरहेछ हाम्रो, यो समयलाई हामीले जसोतसो पार गऱ्यौँ भने चाहिँ भोलिको दिन राम्रो पनि आउँछ। सधैँ यस्तै त नरहला नि हाम्रो दिन, राम्रो आउँछ, त्यो सोचेर हामी अघि बढ्ने हो भन्नु चाहिँ एकदम हिम्मत दिनुहुन्छ बुढोले पनि। अनि त्यसपछि मैले साँच्चै नै मैले चाहिँ मेरो श्रीमान मैले पाएकै हो जस्तो लाग्छ मलाई। एकदम धेरै कुरामा धैर्यवान गर्ने शक्ति छ उहाँमा। ममा चाहिँ अब अलिकति म एकदम अत्तालिन्छु, आत्तिन्छु, अनि त्यो बेलामा चाहिँ एकदम सम्हाल्नुहुन्छ उहाँले नै मलाई। अरू त कोही छैन, अब के गर्ने, उहाँलाई सम्हाल्ने कोही छैन, उहाँले मलाई सम्हाल्नुहुन्छ अनि बस्छौँ। ठिकै छ, अहिलेको समय चाहिँ हामी जसोतसो हामीले 1.5 वर्ष काट्यौँ। अबको समय चाहिँ हामी एकदम राम्रो आओस्, हाम्रो परिवारमाथि दैव नलागोस्। भगवान्ले पनि हामीलाई कति रुवाउनुहुन्छ र यिनी आँसुको मूल्य चाहिँ भगवान्ले तिर्नुहुन्छ जस्तो लाग्छ मलाई। कति रुवाउनु होला र हामीलाई चाहिँ एक दिन खुसी, अब बिस्तारै बिस्तारै हामीलाई चाहिँ खुसीको माहौल गराउने, छोराछोरीसित रमाउने त्यो समय भगवान्ले दिनुहुन्छ। हामी एकदम आशा पनि गर्छौँ, साँझ बिहान प्रार्थना पनि गर्छौँ। मेरो छोरी ज्वाइँको शक्तिले पनि हामीलाई शक्ति मिलिरहेको छ र उनीहरूलाई पनि जहाँ भए पनि मेरो छोरी र ज्वाइँ चाहिँ एकदम के सँगै भएर वैकुण्ठमा बास होस्। हर समय हामी अलग भए पनि मेरो छोरी र ज्वाइँ चाहिँ सँगै भएर हामी खुसी छौँ। सपनामा देख्छु, सँगै भएको देख्न पाऊँ भन्छु कि म हर समय मलाई दीक्षा दिएर मेरो अप्ठ्यारा बाटाहरू, अप्ठ्यारा दिनहरू आउँदैछन् है भन्ने मलाई सङ्केत मिलेको हुन्छ। मैले सोध्छु घरिघरि कुनै न कुनै दिन चाहिँ अब चाहिँ मलाई होला केही समय, अब यो फैसला नहुने बेलासम्म चाहिँ म एकदम पीडामै हुन्छु, किन कस्तो आउँछ फैसला, के हुन्छ, अझै यिनी अपराधीहरूले चाहिँ दुःख दिइरहेका छन् हामीलाई, हाम्रो छोरीलाई त हामीसँग रहन दिएनन्, मारे, फेरि पनि अझै पनि हामीलाई पीडामाथि पीडा थपिरहेका छन्। ईश्वर भगवान्ले हेर्नुहुन्छ, दिन हो, समय हो, यो हाम्रो दिन उनीहरूलाई नआउला भन्न सकिन्न होइन, चक्र हो, घुम्छ, पृथ्वी गोलो छ। मैले त भन्छु साँझ बिहान हामीलाई जति रुवाएका छन् ईश्वर भगवान्ले चाहिँ हामीले भन्न पर्दैन, उहाँले नै दिनुहुन्छ सजाय उनीहरूलाई पनि। त्यो हामीले देख्न पाइयोस् हाम्रा आँखाले, यति मात्रै हाम्रो प्रतीक्षा छ कि हामी प्रतीक्षा गरिरहेछौँ, तिनी दिनहरू आएर हामीले छिटै देख्न पाए हुन्थ्यो भन्ने छ। र तिनी अपराधीहरूलाई चाहिँ कहिल्यै पनि मैले त भन्छु मेरो छोरीलाई जसले मारे तिनी अपराधीहरू त्यही जेलमा सडेर तिनीहरूको अनुहार चाहिँ यो लाइफमा देख्न नपरोस्, बाहिर निस्के अरे भनेको सुन्न नपरोस् भन्ने छ। अरू हामीलाई केही पनि छैन। र हामी जति बोले पनि जति रोए पनि हामीले पाउने अब न्याय हो, त्यही आश छ हामीलाई, हामीले अरू केही चिज पनि पाउँदैनौँ। र हामी धेरै लामो बोलिरहँदा पनि अब धेरै कुरा जति गरे पनि यिनै हुन् कुराहरू होइन। त्यही भएर मैले आजसम्म हजुरले पनि धेरै साथ दिँदै आउनुभएको छ अशोक बाबुले, सुरुदेखि आज लास्ट हुँदासम्म पनि हरेक सुख दुःखमा साथ दिनुभएको छ। हजुरलाई पनि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो नेपाल अधिराज्यभरिबाट विदेशबाट पनि मलाई कल गर्नुहुन्छ, फोन गर्नुहुन्छ, मम्मी के छ, केस कहाँ पुग्यो भनेर रात दिन सम्झिनुहुन्छ। अझै कसैले बिर्सिनु भएको छैन मलाई। मलाई कति कति बेला चाहिँ खुसी लाग्छ, मम्मी तपाईँ चाहिँ एकदम हिम्मत लिएर अघि बढ्नुपर्छ, तपाईँलाई हेरेर हामीलाई यति हौसला मिल्छ, हिम्मत मिल्छ, तपाईँ त यस्तो कमजोर हुने होइन भनेर मलाई एकदमै सुझाव सल्लाह दिनुहुन्छ। प्रत्येक मेरा छोरीहरू, बुवा आमा, दाजु भाइ, दिदी बहिनी सबैलाई म एकदम thank you so much भन्न चाहन्छु। अब हाम्रो केस चाहिँ एकदम लास्ट भएको छ। अब यसमा पनि भोलिका दिन देशै उल्टिन परेछ भने पनि मेरा दिदी बहिनीहरू हरदम रेडी हुनुहुन्छ। मलाई हरदम भन्नुहुन्छ कि हामीले के गर्न पर्यो तपाईँलाई भन्नुहोस्, तपाईँले हामीलाई जहाँ बोलाउनुहुन्छ हामी त्यहाँ पुग्न तयार छौँ भनेर भन्नुहुन्छ। अब लास्टमा साँच्चै नै हामी लड्नै पर्ने हो भनेर हामीले न्याय पाउने, हामीले अरू केही खोजेका छैनौँ।
हामीले बुझाएको डकुमेन्ट, हामीले दिएका प्रुफहरू अनुसार त्यो सजाय उनीहरूले पाए। हामीलाई अरू केही पनि चाहिएको छैन। जे तिनी मिसिलहरूमा भएका छन्, जे अदालतमा पुगेको छ, त्यसैको न्याय होस्। त्यही अनुसार हामीलाई अरू कसैलाई फसाउनु पनि छैन, कसैलाई नभएको कुरा बोलेर पार्न पनि छैन हामीलाई। तर उनीहरूले गरेको गल्तीको सजाय मिलोस् हामीले, बास हामीले खोजेको यति हो। त्यही भन्दै हाम्रा भनाइहरू अन्त्य गर्छु। हस् त, धन्यवाद।
जस्तै अब हामी कुराकानीको अन्त्यमा आइपुगेका छौँ। मन्जु दिदी हुनुहुन्छ। यो दुःखै दुःखको जीवन मात्रै होइन, दुःखलाई नै आत्मसात गरेर अगाडि बढ्नुको विकल्प पनि छैन। र अब मम्मीहरूको जुन दुःख पीडा कम गराउनका लागि चाहिँ अब के गर्दै हुनुहुन्छ तपाईँले?
हाम्रो भाइको कुरा गर्दा त अब धेरै कुराहरू छन् होइन। हिजो म वास्तवमा भाइको लागि आएको हो। अब एकदमै सबैलाई अवगत नै छ, आश्रम पनि छ। अब आश्रमको त्यसमाथि फेरि अब घर अनि फेरि माइत सबै त्यहाँ भ्याएर गर्दाखेरि सबभन्दा पहिलो मेरो प्राथमिकता चाहिँ मेरो भाइलाई भेट्न पाए हुन्थ्यो भन्ने थियो। अनि अब आश्रममा पनि छोराछोरी फेरि सानसानो बच्चाहरू भएको भएर नबुझ्ने छिटो त्यहाँ भ्याएर म एकदमै लक्की पनि भन्न चाहन्छु। विशेष गरी स्वर्गीय सुस्मिता बहिनी र ज्वाइँको आशीर्वाद होला। अचम्म लाग्यो फेरि आइतबारै पर्ने 2 दिन मात्रै चल्छ रहेछ चितवनबाट भैरवा हाम्रो प्लेन चाहिँ ठ्याक्कै हिजो आइतबार पऱ्यो र एकदमै टाइमिङमा भयो। म टाइमिङमा आएँ। मेरो भाइ यति धेरै खुसी भएर मलाई एयरपोर्टमा भाइले त्यहाँ बसेर मेरो वेट गरिरहँदाखेरि म बाहिर निस्किँदाखेरि भाइलाई देख्दाखेरि म एकदमै धेरै खुसी भएँ। भाइ पनि खुसी भयो र कता कता मनमा त अलिकति मलाई कस्तो लाग्थ्यो, कास मेरो भाइले कति मनमा त सोच्यो होला हिजो रक्षाबन्धन। त्यसपछि हामी आयौँ। आइसके पछाडि अब मम्मीको त अवस्था अब तपाईँलाई सबैलाई थाहा नै छ। मम्मीले जति खुसी हुन खोजे पनि यसरी भाइको र मेरो मुख हेरेर मात्रै खुसी हुनुहुन्छ। मैले भन्छु मम्मी तपाईँ दुःखी हुनुभयो भने मलाई दुःख लाग्छ कि तपाईँको छोरी म होइन रहेछ जस्तो भन्ने महसुस हुन्छ। मलाई कहिले त्यो महसुसै भएन। मलाई अहिले यस्तो महसुस हुन्छ कि म मम्मीको कोखबाट जन्मेको छोरी जस्तो मलाई महसुस हुन्छ। तर तपाईँले यस्तो गर्दाखेरि चाहिँ म अरू रहेछ भन्ने महसुस हुन्छ भनेर मैले मम्मीलाई भन्यो भने बल्ल मम्मी अलिकति खुसी हुनुहुन्छ। हिजो वास्तवमा मेरो र भाइको लागि मात्रै मम्मी खुसी हुनुभएको थियो। मम्मी रोइराख्नु भएको थियो, मम्मीको फेस पनि सुन्निएको थियो, फोटोहरूमा पनि देख्नु होला। अलि मम्मी हिजो चाहिँ अलिकति दुःखी नै हुनुहुन्थ्यो। त्यही माथि फेरि अब मेरो फुपू अस्ति भर्खर एक्सिडेन्ट भएर बित्नुभएको धेरै पनि भएको छैन, कान्छी बहिनी ड्याडीको 45 दिन कटेको छैन। झन् त्यही माथि अब दुःखमाथि दुःख आइपर्दाखेरि त्यसै त मम्मी पीडामा रोइराख्नु भएको थियो। त्यही माथि भने जुन 4 गते जुन भयो, जुन भदौको 4 गते जुन उनीहरूले एउटा पितृको नाममा एउटा हामीले पूजा लाएको भनेर जुन एउटा भोज जस्तो गरेर तिनीहरूले एउटा भोज भतेरी गरेर जुन एउटा तिनीहरूले खाए, अब खानै नपाएको रहेछ। अब सुस्मिता बहिनीको र ज्वाइँको नाममै तिनीहरूलाई खान मन लाग्यो, तिनीहरूलाई खाना खान मन लाग्यो, तिनीहरूलाई घर खान मन लागेको हो। यदि तिनीहरूले वास्तवमै वर्ष दिनको काज क्रिया गर्ने हो भने बहिनीको त असार 20 गते हो। बहिनीको असार 20 गते परेको थियो भने ज्वाइँको वैशाख 26 गते परेको थियो। त्यतिखेर तिनीहरू कहाँ गए? त्यतिखेर तिनीहरूले त्यो तिथि गर्ने बेलामा तिनीहरू कहाँ लुकेर बसेको थिए? त्यतिखेर मम्मीले कति आह्वान गर्नुभएको थियो, कति रुनु भएको थियो। सुस्मिता बहिनीको दाह संस्कार गरी उहाँ जो बस्नुभएको थियो क्रियामा उहाँले गर्दै हुन्थ्यो नि छोरी भन्न मम्मीले कति लगाउनु भयो, कति मान्छेहरू हामीले पठायौँ। तिनीहरू मानव नै हो र तिनीहरूमा मानवता छ र तिनीहरू अलिकति तिनीहरू बुद्धिजीवी हुन् भने त्यो व्यक्तिले किन सोधेन? सुस्मिताको मम्मी त्यतिखेर त म बसेको थिएँ, ल तिथि कहिले हो, सुस्मिताको तिथिमा के छ तपाईँको इच्छा मम्मी भनेर एउटा मानवताको हिसाबले पनि उहाँहरूले सोध्न सक्नुहुन्थ्यो। त्यतिखेर हामीले खोजी गऱ्यौँ तर उहाँहरूले वास्ता गर्नु भएन। आज त्यो हामीले यो कपिलवस्तुमा हामीले त्यहाँ गएर हामीले पण्डित राखेर अरू मार्फत गर्नु पर्यो। त्यतिखेरको पीडा मम्मी रुँदाखेरिको सायद तपाईँहरू सबैलाई देखि पनि सक्नु भएको छ, भिडियो मार्फत देख्नु भएको छ। र उनीहरूलाई मैले भने नि, उनीहरूलाई यो बहिनीको र यो ज्वाइँको त बहाना हो, उनीहरूले बहाना खोजेका हुन् र यो अधिकार कसले दियो? र प्रहरीमाथि पनि प्रश्न उठ्छ। नेपाल प्रहरी जुन उत्कृष्ट प्रहरी भनिएको प्रहरी किन धमेलिएको छ? किन त यो जनताले आज विश्वास गरेका छैनन्? तपाईँहरूका यस्तै काम क्रियाले हो। आज तपाईँहरू मुद्दा चलिरहेको छ, हामीले चाहिँ कानुन लाग्ने, ती अपराधीलाई चाहिँ कानुन नलाग्ने, यो कस्तो देश हो? यो कस्तो नियम हो? यो कस्तो कानुन हो? हामी कस्तो देशमा बसिरहेका छौँ? जबकि हामीले त्यो घरको एउटा छोरीको डकुमेन्टको लागि, एउटा नागरिकता लिनको लागि हामीले कति 6 महिनाभन्दा बढी धायौँ, तर धाउँदाखेरि हामी कति पीडामा बसेर धायौँ। कतिजना मान्छेको रोबरमा हामीले त्यो ढोका खोल्न पऱ्यो भने वडा अध्यक्षज्यूले सबैको रोबर खोल्न, खै त्यहाँ वडा अध्यक्षज्यूहरू खै कसको आदेशमा हो? वडा अध्यक्षज्यूहरू इन्सपेक्टरको आदेशमा भन्ने मैले सुनेको छु। यही हो अहिले गणतन्त्रको अहिलेको हाम्रो देशको कानुन यसरी नै बनेको, जे छाडातन्त्र जस्तो हो, जे मन लाग्ने गर्न पाइन्छ। अर्काको छोरी मारेर त्यो घरमा भोज भतेर जस्तो बनाएर खाएर त्यो घर लिनलाई लाज पनि लाग्दैन, अझै शरम छैन, अझ मै हुँ भनेर ठुलो मान्छे पल्टिने तपाईँहरू, र तपाईँहरूलाई कानुन लाग्दैन। र अर्को कुरा हामीलाई एकदमै चित्त दुखेको छ र म अनुरोध गर्न चाहन्छु हेटौँडावासीहरूलाई, मेरो एउटा म यो घरको परिवार, यो छोरीको तर्फबाट, यो पीडित परिवारको तर्फबाट म अनुरोध गर्न चाहन्छु। म आज कुनै संस्थाको म अध्यक्ष होइन, कुनै म अभियन्ता छैन, आज म यो घरको छोरी, म यो पीडामा छु र म यो परिवारको तर्फबाट, म तपाईँहरू पीडित परिवारको तर्फबाट म अनुरोध गर्न चाहन्छु। हिजो जस्तो तपाईँहरूले साथ दिनुभयो, आज पनि साथ दिनु। तपाईँहरूले तिनीहरू आएर त्यो घर कसेर लाउन्जेल, घर सफा गरुन्जेल, त्यो भोज भतेर बनाएर खाउन्जेल किन हेटौँडावासीहरूले हिजो त्यत्रो साथ दिने हेटौँडावासीले आज किन साथ दिनु भएन हामीलाई? किन हामीलाई खबर दिनु भएन? किन हामीलाई भन्नु भएन? त्यहाँनिर अलिकति चित्त दुखाइ छ मेरो। र छोरी हामी सबैको छोरी छ, हाम्रो घरमा छोरी छौँ। भोलि हामीले सुस्मिता जस्तो बनाउन नपरोस्, सुस्मिता जस्तो जसको मम्मी जस्तो रोडमा रुन नपरोस् यदि भन्ने हो, यदि भोलिका दिनमा हाम्रा छोरी चेली यसरी मरेको नहेर्ने हो भने तपाईँहरूले आवाज उठाउनै पर्छ। त्यस्ता अपराधीहरू त्यो घरमा टेक्न आयो भने तपाईँहरूले लहट्नुपर्छ। यो तपाईँहरू हामी जिम्मेवार व्यक्ति हो, यो समाजका हामी जिम्मेवार व्यक्तिले एउटा जिम्मेवार काम गरौँ न। यदि वास्तवमै हिंसारहित समाज, हिंसारहित देश बनाउने हो भने तपाईँहरू हामी घर घरबाट उठौँ। मेरो अनुरोध छ तपाईँहरूसँग, मम्मी पीडामा हुनुहुन्छ, मम्मीले सबैको नाम लिन सक्नुहुन्न, म क्षमा माग्न चाहन्छु तपाईँहरूसँग। यदि मम्मीबाट तपाईँहरूले त्यस्तो केही भयो भने मम्मी आउनुहुन्छ, मम्मीको दुई हात जोडेर हामी तपाईँहरूसँग अनुरोध गर्न चाहन्छौँ। यो आमाको पुकार, यो पीडित परिवारको पुकार तपाईँहरूले सुनिदिनु। तपाईँ हेटौँडावासीको हामीलाई साथ चाहिन्छ। हामी आउँछौँ, हामी छोड्दैनौँ, हामी बुधबार या बिहिबार हामी आउँछौँ। हाम्रो पेशी पनि परेको छ 17 गते, तर हामी थाक्दैनौँ, हामी थाकेका छैनौँ। हामीले बहिनी गुमायो, अब बहिनी पाउँदैनौँ, तर हामी अरू बहिनी सुस्मिता जस्तो बहिनी अरूलाई हेर्न सक्दैनौँ, हेर्न चाहँदैनौँ। र अरू छोरी पनि फेरि हामीले कोही यसरी सुस्मिता जस्तो गरेर मर्न नपरोस्, कसैको घरमा क्रूर हत्या गरेर आफ्नै घरका आफ्नै परिवारले कसै कोही छोरी चेलीलाई नमारुन्, यदि त्यो हाम्रो सोच छ। हामीले हाम्रो छोरी भनेर हेरेका छैनौँ। हामीले अब कोही सुस्मिता बहिनी जस्तो, सुस्मिता छोरी जस्तो बन्न नपरोस् भनेर हामी लागेका छौँ। हामी आम अरू नेपाली छोरी चेलीका लागि लडेका हौँ। यो साथमा तपाईँहरू साथ दिनुहोला, किनकि हामी मम्मी धेरै अशक्त, मेरो मम्मी स्वास्थ्य ठिक छैन, मेरो ड्याडीको ठिक छैन, तर पनि मेरो मम्मी ड्याडी आज हिँड्नु भएको एउटा छोरीलाई न्याय दिन मात्र होइन, नेपालका कैयौँ छोरीहरू एउटा एकदमै हामीले कैयौँ छोरीहरू गुमाएका छौँ, त्यो छोरीहरूको न्यायको लागि हो यो आवाज। त्यो बुझिदिनु होला, तपाईँहरू घर घरबाट आइदिनु होला, तपाईँहरू हेटौँडावासी तपाईँहरू आवाज उठाउनु, तपाईँहरू बुझ्नु होला। हामीले हरेक भिडियोमा भनेका छौँ, तपाईँहरूलाई अवगत गराएका छौँ। हाम्रो बहिनीको पुण्यतिथि 20 गते थियो, असार 20 गते थियो, ज्वाइँको वैशाख 26 गते थियो। यो कहाँबाट आयो? यिनीहरूले यो चलखेल गर्नका लागि आज एउटा पितृको नाममा यिनीहरूले कस्तो पापी अपराधीहरू जस्तो लाग्छ मलाई। ती अपराधीहरूको संरक्षण गर्ने त्यो झन् महा अपराधी हो, जसको संरक्षण आज कसको आदेशमा उनीहरू आएर आज त्यहाँ पूजा गरे, ती अपराधीको होइन, त्यो प्रकाश थापाहरूले आदेश दिएर या अरुण कार्की बाहिर बसेर, अरुण कार्की बाहिर बसिरहेको छ, त्यो अपराधीको कुरा सुनेर, कसको कुरा सुनेर आउनुभयो, कसको कुरा सुनेर तपाईँहरू पूजा गर्नुभयो? तपाईँहरूलाई यदि वास्तवमै पितृको लागि गर्नु मन थियो भने यो आमालाई किन सोधिएन? यो आमाले खोज्दाखेरि तपाईँहरू कहाँ हुन्थ्यो? हामी यो मम्मीले र मैले, हामी मम्मीको इच्छा थियो, मम्मीले भनेको इच्छा आज पनि मलाई खड्किरहेको छ। छोरी त्यही ठाउँमा जसले क्रियामा बस्नुभएको थियो सुस्मिताको लागि, उहाँ मार्फत गरायो भने मेरो छोरीलाई पुग्छ, छोरी खोज भन न भनेर हामीले कति ठाउँमा कोसिस गऱ्यौँ। तपाईँहरू कानमा तेल हाले जस्तो गरेर बस्नुभयो। आज चाहिँ तपाईँहरूले घर पाउँछु भनेर तपाईँहरू खुसी साथ त्यो घर तपाईँहरूले पाउनुहुन्न। त्यो घर आन्दोलन हुन्छ, त्यो घर हो अहिले हाम्रो कानुनमा नहोला, हाम्रो सर्वस्व हरण गर्ने कानुनमा नहोला, तर यही जनताले नै पुऱ्याएको त्यो ठाउँमा कानुन बनाउने व्यक्तित्व होला, यही जनताले पुऱ्याएको, यही जनताले नै झार्न सक्छ। यो जनताले हाम्रो माग हो, त्यो वृद्धाश्रम हामी बनाउँछौँ, कुनैलाई हामी दिँदैनौँ। हाम्रा छोरी पनि, हाम्रो छोरी गुमाउनु छ, अझ अपराधीहरूलाई हामी त्यहाँ त्यो ठाउँमा हामी देख्न हामी कहीँ चाहँदै चाहँदैनौँ।
र फेरि पनि मेरो भाइको अब एक हप्तापछि मेरो भाइ जाँदैछ। मेरो भाइको एकदमै सफल रहोस्, मेरो भाइलाई शुभ यात्रा भन्न चाहन्छु। मेरो भाइसँग केही कुराहरूमा मेरो भाइले म ट्याटो बनाउँछु भन्यो, मलाई हिजोबाट एकदम मेरो मनमा खट्किरह्यो, ट्याटो बनाउँछु भन्यो। कसको ट्याटो बनाउँछु, के बनाउने भाइ भनेको सुस्मिता दिदीको ट्याटो बनाउँछु भन्दाखेरि म एकदमै भावुक भएँ। यस्तो दिन कोही घरमा, कुनै पनि घरमा नआओस् र कोही भाइले पनि स्वर्गीय दिदीको नाममा ट्याटो बनाउन नपरोस्। र मेरो शुभकामना र मेरो भाइलाई हिजो जनै पूर्णिमा फेरि पनि मेरो भाइलाई सदा यो दिदीको एकदमै मेरो भाइको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु। मेरो भाइलाई खुसी हेर्न चाहन्छु र सुस्मिता बहिनीको कमी हुन दिने छैन। मैले हिजो पनि भनेको थिएँ, आज पनि म जति टाढा भए पनि जहाँ रहे म टाउकोले टेकेर भने यो परिवारमा कुनै पनि चाड छोड्ने छैन। म एकदमै जीवित रहेँ भने मेरो सास छौन्जेल मेरो यो परिवारको सधैँ म साथ रहन्छु र त्यो अपराधीलाई म कहिले छोड्नेवाला छैन। यो कुरा तपाईँहरू एकदमै ध्यान दिएर सुन्नुहोला। अब हामीले केही थाहा पायौँ भने त्यहाँ हामी एकदमै आन्दोलन गरेर बरु घर जलाइदिन्छौँ, तर अपराधीलाई त्यहाँ बसेर एकदमै थाल चाटी चाटी खान नपाए जस्तो गरेर थाल चाटी खाना चाहिँ हामी दिँदैनौँ। हामीले छोरी गुमाएका छौँ, तिमीहरूको पनि घरमा छोरी छ, याद गर्नुहोला, किनकि तपाईँहरूको घरमा छोरी छ। फेरि तपाईँहरूको घरमा भोलि त्यो पर्दैन भनेर मक्ख नपर्नु। कहिले आमा छोराछोरी हुने आमा बाउले कहिले अमरख बोक्नुहुन्न, भोलि तपाईँको घरमा पर्न सक्छ। अपराधीलाई तपाईँहरूले संरक्षण गर्नुभएको छ, त्यस्तै अपराधी तपाईँहरूको घरमा ननिक्लेला भन्न सकिँदैन। त्यसैले तपाईँहरू पनि मनन गर्नु। हिजोको दिनमा तपाईँहरू लुकेर बस्ने, आज तपाईँहरू यो घर खाना चाहिँ तपाईँहरू केही चलखेल नगर्नु होला। तपाईँहरूलाई खबरदार, कानुन सबैलाई लाग्छ र हामी कानुनमा टेकेर हामी कानुन अनुसार हामी चल्दैछौँ, हामी आउँदैछौँ। सम्बन्धित निकायलाई हामी ध्यान आकर्षण पत्र दिन्छौँ, सम्बन्धित निकायको पनि ध्यान जाओस्। सरकार यति लाचार भएर नबसोस् कि एउटा छोरी मात्रै गुमाएका छैनौँ। यो राष्ट्रले यस्ता नमुना जस्ता छोरीहरू, भोलिका देशका त्यो अभिन्न अङ्ग बसेर देश चलाउने जस्ता छोरीहरू, भोलिका कर्णधार छोरीहरू हामीले गुमाउनु परेको छ। अब यो लाचार भएर सरकार नबसोस्, सरकारले यसमा कदम चालोस् भन्दै फेरि पनि जगत टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। र मेरो परिवार, मेरो मम्मी रोइराख्नु भएको छ। अब म धेरै यो रुवाउन चाहदिनँ, किनकि मेरो मम्मीको स्वास्थ्य पनि ठिक छैन। अब फेरि म पनि निस्किनु पर्दाखेरि छुटिँदाखेरिको झन् अलिक पीडा छुट्टै हुन्छ, त्यही माथि अहिले म रुवाएर म निस्किन चाहन्न। सुदन भाइ अहिलेको लागि यति नै, अशोक भाइ अहिलेको लागि यति नै। फेरि हामी भेट्नेछौँ, हामी बुधबार आउनेछौँ, हामी सम्पूर्ण हेटौँडावासीसँग भेट्नेछौँ। विभिन्न ठाउँमा हामी कहाँ जानुपर्छ, हामी सम्बन्धित निकायमा कानुनलाई टेकेर कानुनको सम्बन्धित निकायमा हामी प्रशासन लगायत हामी विभिन्न ठाउँमा हामी गएर यो ध्यान आकर्षण पत्र दिनेछौँ कि यस्ता अपराधीले आएर थाल चाटी चाटी खाना पाइँदैन अर्काको घरमा। धन्यवाद, नमस्कार।